रोमानियामा स्किल वर्कर र अनस्किल वर्करमा के कस्तो कमाइ हुन्छ, के स्यालेरीहरूमा डिफ्रेन्ट हुन्छ कि हुँदैन भन्ने कुराहरू साथीहरू सोधिराख्नु भएको थियो। हो, आज त्यो विषयमा थोरै कुराहरू गर्नेछु। अब स्किल वर्करको कमाइ कति हुन्छ हैन, अनस्किल वर्करहरूको कमाइ कति हुन्छ भन्ने कुराहरू थोरै मैले जानेको बुझेको कुराहरू सेयर गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिन नबिर्सिनु होला है त। हेलो साथीहरू, गुड मर्निङ, दर्शन नमस्ते, फेरि पनि स्वागत छ मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि साथीहरू चट्टपारामा म आज रुममै बसेर छोटो मिठो भिडियो बनाउँदैछु तपाईँहरूलाई हैन। आज कुन खालको कस्तो खालको भिडियो बन्दैछ भन्ने कुरा पक्कै पनि तपाईँहरूले टाइटलमा थम्बनेलमा थोरै भए पनि हाइलाइट्समा हेरेर थाहा पाइसक्नु भयो होला। पुरै कुराहरू थाहा पाउनको लागि चाहिँ भिडियोलाई कन्टिन्यू स्किप नगरी हेर्नु होला। स्किप नगरी हेर्नुभयो भने तपाईँहरूले केही कुराहरू बुझ्नुहुनेछ है त। आज स्किल वर्कर र अनस्किल वर्करको कमाइको बारेमा भिडियो बनाउँदैछु, किनभने त्यो विषयमा साथीहरूले सोधिराख्नु भएको कारणले चाहिँ मैले थोरै कुराहरू सेयर गर्न चाहेँ। अनि भिडियो पुरा हेरिसकेपछि के कस्तो लाग्छ त्यो पनि तपाईँहरूले जस्ताको तस्तै कमेन्ट गर्नु होला है त। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि मेरो छोटो रिक्वेस्ट चाहिँ गरेँ होला। रिक्वेस्ट पनि कति गरे होला यो मान्छेले भन्ने पनि होला, तपाईँहरूलाई वाक्क पनि लाग्छ होला है। अब रिक्वेस्ट नगरेसम्म तपाईँहरूले मलाई हेल्प गर्दैन रहेछ त के गर्नु होइन। त्यही हो मेरो रिक्वेस्ट चाहिँ, तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला, ताकि तपाईँहरूले सब्सक्राइब गरेर जोडिनु भयो भने मैले डेली यस्तै भिडियो पब्लिस गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमै भिडियो क्लिक गरेर हेर्न सक्नुहुनेछ होइन। आज कुन खालको कस्तो खालको भिडियो चाहिँ पब्लिस भएछ भनेर सुरुमै नोटिफिकेसन पनि पाइयो तपाईँहरूलाई होइन। त्यही भएर सब्सक्राइब गरेर जोडिनु भन्नुको कारण त्यो छ गाइजहरू है। त्यही छ साथीहरू, अब लागौँ कुराकानीतर्फ। आजको कुराकानी चाहिँ त्यही हो, तपाईँहरूले स्किल वर्कर र अनस्किल वर्करको कमाइ कति हुन्छ भन्ने कुराहरू सोधिराख्नु भएको थियो। स्किल र अनस्किल भन्ने कुरामा अब यस्तो हुन्छ साथीहरू है। यदि तपाईँहरू नेपालदेखि नै आफूले जे जानेको त्यो काममा आउनुभयो भने चाहिँ अब त्यो स्किल वर्कर भइहाल्यो होइन। पक्कै पनि तपाईँहरूले नेपालदेखि आउने बेलामा होइन, जुन आफ्नो स्किल छ त्यसमा त तपाईँको आफ्नो स्यालेरीहरू तोकेर त आउनुहुन्छ होला। पक्कै पनि तपाईँहरूलाई स्किल छ भने अलिकति राम्रो बेसिक स्यालेरी दिन्छ नै होला होइन। त्यसमा अलिकति डिफ्रेन्ट पर्ने हो। अनि अनस्किल वर्करमा आउने साथीहरूले चाहिँ अनस्किल भन्नाले पनि अब यस्तो हुन्छ साथीहरू, कतिपय साथीहरूले स्किल वर्करले चाहिँ धेरै स्यालेरी खाइरहेछ भने कतिपयले चाहिँ फेरि अनस्किल वर्कर साथीहरूले चाहिँ धेरै स्यालेरीहरू खाइरहेको हुन्छ क्या। किनभने स्किल वर्कर भनेको चाहिँ तपाईँहरूको कस्तो हुन्छ भने तपाईँहरू अब जस्तै पिज्जा बनाउन जाने, बर्गर होइन, स्यावरमा, सुसी होइन, अब अकडम बकडम तपाईँहरूले जे जे आफ्नो हातमा सिप छ त्यो अनुसारको काम तपाईँहरूले पाउनुहुन्छ होइन, तपाईँहरूको त्यो अनुसारको स्यालेरी पाउला रे होइन। तर अनस्किलको वर्कर भनेको चाहिँ कस्तो हुन्छ भने तपाईँको जस्तै फ्याक्ट्रीहरूमा, वेयर हाउसहरूमा होइन, अब बिल्डिङ कन्स्ट्रक्सनतिर पनि स्किल अनस्किल पनि चल्छ त्यसमा पनि होइन। अब फ्याक्ट्री वर्करहरूमा जस्तै वेयर हाउसहरूमा चाहिँ अनस्किल नै चल्ने हो त्यहाँ होइन, अनस्किल वर्करहरू हो। त्यस्तोहरूमा परेकोहरूले चाहिँ जुन तपाईँहरूले अघि मैले भने नि स्किल वर्कर पिज्जा बर्गर सुसी बनाउनेमा भन्दा अझ वेयर हाउस फ्याक्ट्रीहरूमा चाहिँ उहाँहरू त अनस्किलमा हो नि त होइन। हो, उहाँहरूले चाहिँ उल्टो बढी स्यालेरीहरू खाइरहेको हुन्छ क्या। हो, त्यस्तो हुन्छ साथीहरू है। यो भन्ने कुरो फिक्स नै भन्न सकिन्न। जस्तै अब हाउसकिपिङतिर होइन, अरू अरू के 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 वेटरतिर यताउता पऱ्यो भने चाहिँ अब त्यो कुराहरूमा भन्न सकिन्न। त्यो पनि अब कम्पनी हेरी हेरी हुन्छ, तपाईँहरूको कम्पनीले कति दिन्छ होइन। जस्तै क्लिनरमा आउनुभयो भने थोरै स्यालेरी पाइन्छ होइन। जस्तै अब वेटरको एक्सपिरियन्स छ भने वेटरमा आउनुभयो भने आज क्लिनरमा भन्दा अलिकति थोरै स्यालेरी राम्रो देला होइन। त्यस्तो हुन्छ। स्किल र अनस्किल भन्नाले मैले भनिहालेँ साथीहरू, यो कुरामा चाहिँ तपाईँहरू कन्फ्युज नहुनु होला। मसँग चाहिँ स्किल छ, म चाहिँ राम्रो स्यालेरी कमाउँछु भन्ने पनि नसोच्नु होला। ओहो म चाहिँ अनस्किल छु है, अनस्किल वर्करले चाहिँ त्यहाँ गएर पनि राम्रो कमाइ गर्न सक्दैन भन्ने चाहिँ नसोच्नु होला साथीहरू। त्यही हो। अब स्किल वर्करमा आउनुभयो भने त जुन आफ्नो काम छ, आफूले जानेको काम छ त्यसमा आयो भने त धेरै राम्रो होइन। किनभने आफ्नो आउने बित्तिकै काम गर्न पाइयो, काम पनि पाइयो होइन। यदि केही गरी त्यो कम्पनी चेन्ज नराम्रो भएर चेन्ज गर्नु पऱ्यो भने आफूलाई त काम जानेको छ, काम जानेको काम अर्को काम खोजेर गर्न नि सकियो होइन। तर अनस्किल वर्करहरू चाहिँ कस्तो हुन्छ भने कि त अब त्यही वेयर हाउस फ्याक्ट्रीतिर जस्तै के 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 अगडम बगडम कम्पनीहरूमा खोजेर चेन्ज गर्नु पऱ्यो अनस्किलहरूले त होइन। नभए अनस्किल वर्करहरू पिज्जा बर्गर होइन, सुसी यताउति स्यावरमा केबाब बनाउनेमा त्यस्तोमा त चान्स नै छैन स्किल नभएकोहरूलाई त हो। त्यही भएर स्किल भएकोलाई चाहिँ अब यहाँ आएर काम खोजेर गर्न चाहिँ अलिक सहज छ। किनभने काम चेन्ज गर्न खोज्दाखेरि मान्छेले सिधै सोध्छ क्या, के काम गर्न आउँछ, कस्तो काम गर्न आउँछ होइन, के कामको एक्सपिरियन्स छ भनेर सिधै सोधिहाल्छ। अब छैन त हातमा के गर्नु होइन।
अब नभएपछि अब जानु पऱ्यो कि त क्लिनरमा, कि वेयर हाउसमा, कि फ्याक्ट्रीमा, कि त अब रिसाइकलिङ कम्पनीतिर, कि त ब्रेड फ्याक्ट्रीतिर होइन। अनेक काम त पाउँछ, अनेक कामहरू पाउँछ, तर त्यही हो, जानेको काम र नजानेको काम, स्किल भएको काम र स्किल नभएको काम चाहिँ त्यस्तो हुन्छ साथीहरू। हुन त फेरि स्किल वर्करले मात्रै काम पाउने, अनस्किललाई चाहिँ कामै नपाउने भन्ने पनि छैन क्या। फेरि काम पाउँछ, स्किलमा पनि पाउँछ, अनस्किलमा पनि पाउँछ साथीहरू, काम चाहिँ मजाले पाउँछ, तर आफूले खोजेर होइन, राम्रो कम्पनी खोजेर जानु पऱ्यो। यदि तपाईँहरूले राम्रो कम्पनी खोजेर चेन्ज गर्नुभयो भने राम्रो स्यालेरी पाउँछ, यदि नराम्रो कम्पनी खोजेर चेन्ज गर्यो भने नराम्रै स्यालेरी पाउँछ। हो, त्यस्तो छ कुरा साथीहरू। त्यही हो, तपाईँहरूको स्किल वर्कर र अनस्किल वर्करमा चाहिँ के कति स्यालेरी पाउँछ भनेर सोधिराख्नु भएको साथीहरू। अनि तपाईँहरू जतिजनाले यो भिडियो हेर्नुहुन्छ अनि तपाईँहरू रोमानिया आउने सोचमा अनि कन्फ्युजमा भएको साथीहरूले चाहिँ यो भिडियो हेर्नुभयो भने पक्कै पनि केही कुराहरू बुझ्नुभयो होला। स्किल भएको र अनस्किल भएको साथीहरूले चाहिँ के कति कमाइ गर्न सक्ने रहेछ भन्ने कुराहरू पनि बुझ्नुभयो होला साथीहरू। अब थोरै कुरा म यसमा जोड्छु है। अब स्किल भएको काममा भन्दा मलाई लाग्छ यो अनस्किलमा जस्तै फ्याक्ट्री, वेयर हाउस होइन, जस्तै ब्रेड फ्याक्ट्री, रिसाइक्लिङ कम्पनी होइन, सानो सानो प्रडक्टहरू उत्पादन गर्ने फ्याक्ट्री कम्पनीहरूमा पऱ्यो भने चाहिँ मलाई लाग्छ झन् तिनीहरूमा चाहिँ राम्रो छ क्या। यदि राम्रो कम्पनी पऱ्यो भने राम्रो फेसिलिटी प्लस स्यालेरी होइन, अनि राम्रै कम्पनी पऱ्यो भने टाइम टाइममा बोनस होइन, राम्रो फेसिलिटी पाइन्छ कि यो कम्पनीहरूमा चाहिँ। किनभने यो स्किल वर्करहरूमा चाहिँ जस्तै पिज्जा बनाउने, बर्गर बनाउने, सुसी बनाउनेहरूमा चाहिँ अब राम्रो त राम्रो, तर हामीलाई भनेको जस्तो राम्रो फेसिलिटी पाइँदैन क्या। किनभने अब कतिपयले राम्रो फेसिलिटी दिन्छ भने कतिपयले दिँदैन। किन भन्दाखेरि पिज्जा बर्गर बनाउने कामहरू, स्किल भएको कामहरू त अब डेली गर्नु पऱ्यो नि त होइन, छुट्टी गरेर भएन होइन, अब त्यो कम्पनी बन्द गरेर भएन, किनभने मान्छेलाई डेली सर्भिस चाहिएको छ त्यो भन्ने कुरा। त्यही भएर जस्तै पब्लिक होलिडे भयो भने त्यो पिज्जा बर्गर स्यावरमा सुसी बनाउने कामहरूमा चाहिँ त्यो पब्लिक होलिडे चाहिँ छुट्टी दिँदैन क्या। छुट्टीको दिन पब्लिक होलिडेमा पनि काम लाउँछ, काम लगाइसकेपछि पनि कतिपय कम्पनीले पब्लिक होलिडेको पैसा दिन्छ प्लस गरेर, कतिपयले दिँदैन, त्यो खालको कम्पनीहरू पनि हुन्छ होइन। अनि वेयर हाउसमा, फ्याक्ट्रीहरूमा, जस्तै अब कम्पनीहरूमा क्या, जुनसुकै कम्पनीहरूमा चाहिँ यदि राम्रो कम्पनी पऱ्यो भने तपाईँको विकेन्ड छुट्टी फिक्स भयो होइन, अनि पब्लिक होलिडे पनि छुट्टी, यदि पब्लिक होलिडेमा पनि काम गऱ्यो भने पब्लिक होलिडेको पैसा प्लस गरेर दिने होइन, अनि खाना बस्न अकोमोडेसन, ड्युटी our fix हो, त्यस्तो हुन्छ कि कम्पनीहरूमा चाहिँ। मैले जहाँसम्म देखिरहेको त्यो कुराहरू सेयर गरिरहेको हुन्छु साथीहरू है। किनभने म पनि अहिले होटेलमै बसिरहेको छु नि त। अब होटेल लाइनमा जस्तै यो स्किल वर्करहरूमा पिज्जा बर्गरहरू सुसी बनाउने कामहरूमा चाहिँ विकेन्ड छुट्टी, सिर्फ एक दिन विकेन्ड छुट्टी पाउँछ, नत्र अरू भनेको छुट्टी भनेको चान्स नै छैन क्या। किनभनेको डेली सर्भिस चाहियो त्यहाँ, डेली काम हुन्छ, डेली मान्छेको व्यापार बिजनेस हुन्छ होइन। पब्लिक होलिडेको त कुरै छोडिदिउँ, अब पब्लिक होलिडे काम आएर आयो भने पैसा दिने कम्पनी पऱ्यो भने राम्रै हुन्छ, यदि पैसा काम मात्रै हराउने पैसा नदिने पऱ्यो भने त खत्तम भयो। हो, त्यस्तो हुन्छ साथीहरू। अनेक छ यहाँ, आफ्नो कम्पनीको आफ्नो रुल्स छ, आफ्नै तरिका छ है। त्यही भएर तपाईँहरू जो कोही पनि आउँदै हुनुहुन्छ भने राम्रोसँग बुझेर आउनु होला। स्किल अनस्किल भनेर, धेरै स्यालेरी थोरै स्यालेरी भनेर चिन्ता नलिनु होला साथीहरू। कतिपय ठाउँमा अनस्किलले धेरै स्यालेरी खाइरहेछ भने कतिले स्किल वर्करले धेरै स्यालेरी खाइरहेछ। त्यो कुराहरू चाहिँ यहाँ रोमानियामा छ है साथीहरू, देखिरहेको पनि छु, साथीहरूले गरिरहेको पनि छ, कमाइरहेको पनि छ, त्यस्तो छ गाइजहरू है। ल, आजको लागि यति भन्दै छुट्टिन्छु। पक्कै पनि केही कुराहरू बुझ्नुभयो होला भन्ने आशा गर्दै आजको लागि छुट्टिन्छु। अझै पनि केही कुराहरू सोध्नु छ भने टक्क लगाएर कमेन्ट गर्नु होला, त्यही तपाईँहरूको कमेन्टको आधारमा फेरि नेक्स्ट भिडियो ल्याउने छु भन्दै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। यदि पुरानै डब्लुएल लामा फ्यामिलीहरू हुनुहुन्छ भने प्लिज भिडियोलाई कन्टिन्यू फ्लोमा हेरेर साथ दिनु होला, हेरिसकेपछि सक्दो सेयर गरिदिनु होला भन्दै आजको लागि छुट्टिन्छु। फेरि भेटौँ ल भोलि है त, बाई बाई।